मेरो नाम चाहिँ सुक राई हो। म चाहिँ भुटानमा जन्मेको हो, तर म युएस आएको चाहिँ 2016मा। अनि हामी चाहिँ त्यहाँबाट चाहिँ यहाँनिर आएको 16मा हो। अनि त्यहाँबाट हामी यहाँ हन्टिङ गर्दै थियौँ। अनि उता अब नेपालतिर पनि अलिअलि चाहिँ रुचि चाहिँ राख्दै थियो हन्टिङ गर्नु, तर हामी गेम्स हो भन्ने चाहिँ हामीलाई त्यति थाहा थिएन। तर यहाँ चाहिँ यसलाई चाहिँ स्पोर्ट्स भन्दो रहेछ होइन। अनि हामी यसमा चाहिँ धेरै रुचि हामीलाई चाहिँ जस्तै अब यहाँको अब हन्टिङको पहिला हामीलाई त्यति थाहा थिएन, तर पछाडि पछाडि हामी उयो हुँदै गएपछि चाहिँ हामीलाई धेरै यसको बारेमा थाहा भयो। अनि हामीले धेरै यस्तो साथीहरू पनि हाम्रो धेरै छ, टिम पनि अब धेरै छ। त्यसले गर्दा हामीले अन्त अहिले यो प्रायः जस्तो हामी यो डेलीबर्डतिर चाहिँ आउने गर्छौँ, तर अरू अरू पनि थुप्रो छ, यस्तो स्टेट थुप्रो छ, तर अलिक टाढो हुन्छ। त्यसले गर्दा चाहिँ अलिक समस्या पर्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीहरू डग हन्टिङ गर्न आज आएको छु। आज 7देखि सुरु थियो अनि आज आएको थियो। अनि त्यो केही कुरा यसको हन्टिङको बारेमा अब जानकारी गराउनु लागि आएको छु। अनि यो हन्टिङ भन्ने चाहिँ के हो? यो हामी नेपालीबाट सिकारी भनिन्छ। सिकारी भन्ने चाहिँ के हो, त्यसको बारेमा पनि अब अलिकति जानकारी मैले जाने जति चाहिँ म भन्न चाहन्छु। र यो सिकारी भन्ने चाहिँ हाम्रो पुर्खादेखि चलिआएको हो। यो सिकारी चाहिँ पहिला पहिला चाहिँ कस्तो थियो भन्दाखेरि यो हाम्रो बाबुबाजे, हाम्रो पुर्खाहरूले चाहिँ काँड धनु के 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 गर्थ्यो, तर उनीहरूलाई चाहिँ यसको बारेमा पेसामा चाहिँ यस्तो उनीहरूको पेसै जस्तो पनि थियो। तर अहिले चाहिँ हामी त्यसलाई चाहिँ गेम्स भनेर हामी चिन्दछौँ। अनि यो स्पोर्ट्स भन्ने चाहिँ एउटा चाहिँ आफ्नो आफ्नो उयो हुन्छ, कसै केही रुचि हुन्छ, कसै केही रुचि हुन्छ, तर यसलाई पनि स्पोर्ट्स भनेर चाहिँ हामीले यहाँ चिन्दछौँ। यहाँ नै युएसएमा चाहिँ स्पोर्ट्स भन्दो रहेछ। अनि यसको लागि चाहिँ धेरै जसो गभर्मेन्टले पनि यहाँनिर यसको यो आरक्षण, यो वन्यजन्तु आरक्षण केन्द्र जस्तो एउटा हन्टिङ एउटा बनाइदिएको हुन्छ। तर त्यसमा हामी लाइसेन्स चाहिन्छ अनि के के चाहिन्छ। अनि त्यसले गर्दाखेरि अनि धेरै कुरा यसो रुलहरू पनि हामीले यहाँनिर जान्नुपर्छ त्यसको लागि। अनि हन्टिङ भन्दाखेरि चाहिँ अब कसै चाहिँ मरिहत्तै गर्छ, तर हामी पनि त्यस्तै अब टाइम निकालेर हामीले कामलाई चाहिँ धेरै प्रायोरिटी दिनुपर्छ। कामलाई पनि हामीले प्रायोरिटी दिइरहेको हुन्छौँ र त्यसले गर्दाखेरि कामलाई पनि हामीले उता प्रायोरिटी दिनुपर्छ, तर यता पनि हामीले टाइम निकालेर हन्टिङमा आउँछौँ। र त्यसैको लागि आज मैले सानो तपाईँलाई यो एयर गनको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन लागिरहेको छु। यो एयर गन भनेको चाहिँ अब एयर गन चाहिँ भनेको के हो भन्दाखेरि यो चाहिँ अब स्मल गेम्सको लागि हो। यो सानो सानो अब खरायो, अनि ऱ्याबिट, अब त्यो स्क्वेरल अनि चराचुरुङ्गी यस्तो यस्तोको लागि यो यसले यसको पनि धेरै नियमहरू छ, के के मार्नुपर्छ के के मार्नु पाउँदैन भन्ने धेरै नियमहरू छ यहाँ नै युएसमा। र यो एयर गन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्मल गेमको निम्ति हो। र यो एयर गन अस्ति हामीले किनेको थियौँ र तपाईँहरूलाई अस्ति पनि मैले सानो भिडियो लगाएको थिएँ, तर धेरै मन पराइदिनु भएको छ, त्यसको लागि धन्यवाद। अनि यो एयर गन भनेको चाहिँ के हो भन्दाखेरि यो स्मल गेम्सको लागि तल तपाईँ सानो तपाईँलाई जानकारी दिनुहोस् यसको लागि। यो चाहिँ ब्रेक बेरल एयर गन भन्छ। यसरी तपाईँलाई यसरी यसको यहाँनिर गोली लाग्छ, यसको यहाँनिर यो गोली लाग्छ, यहाँनिर चाहिँ हामीले गोली लोड गर्न सक्छौँ। यहाँनिर यसको 7-8वटा गोली जान्छ यहाँनिर सानो सानो त्यो यो चाहिँ .22 को, यो चाहिँ यो .22 को, यो चाहिँ यो तपाईँको यसको यहाँ जान्छ गोली, 7-8वटा कतिवटा जान्छ यसमा। त तपाईँ यसरी लोड गर्नुहोस्, यसो गरेर यसरी यो यसरी भाँचेर चाहिँ पुरै भाँचेर चाहिँ यो गर्ने हो। अनि यसो गर्ने, अनि तपाईँले यसो गरेर फायर गर्नु सक्नुहुन्छ। र यसलाई चाहिँ अब 200, 200 300 कस्तो समथिङ कस्तो पर्छ, यहाँको युएस डलर त्यति पर्छ। अनि उता नेपालको चाहिँ कति पर्छ भने तपाईँको 25,000 जस्तो पर्छ, 40,000 जस्तो पर्छ, त्यस्तै कस्तो पर्छ। अनि यसले चाहिँ अब तपाईँ कति चाहिँ फायर गर्छ, कति टाढो भन्दाखेरि 45देखि 50 यार्ड भन्दाखेरि लगभग 1 मिटर 1 यार्ड हुन्छ। तर नेपालमा यार्ड भन्ने त्यति थाहा छैन, तर यहाँ 1 मिटर बराबर 1 यार्ड हुन्छ, अलिकति कम्ती हुन्छ। अनि यसले 50-60 यार्ड जति हान्न सकिन्छ। र जस्तै अब यसले हाल्न सक्नुहुन्छ। यो चाहिँ .22को यो क्यालिबरको यो, तर पनि धेरै राम्रो। यसो 25को पनि हुन्छ, 1.77 पनि हुन्छ, तर यो चाहिँ मिडलको। तर यो जस्तो यसको त्यो क्वालिटी अनुसार हुन्छ। अझै योभन्दा राम्रो राम्रो पाउँछ त ठिकैको हो, यो महँगो पनि होइन। अनि यसको बारेमा तपाईँलाई अस्ति पनि मैले प्रायः जस्तो तपाईँलाई उयो गर्दा देखाएको थिएँ। अनि यसको चाहिँ अब प्रायः जसो एकदम लाइट हुन्छ, यो चाहिँ एकदमै राम्रो यसको रहेछ, लाइट हुन्छ। त यसको यो ब्यारेल चाहिँ अलिकति ठुलो छ, तर केही फरक पर्दैन। र अब हामीलाई अब रहरले किनेको, अब कस्तो हुन्छ, अब फर्स्टचोटि किनेको। तर अरू अरू चाहिँ हामीले चाहिँ अब यसले चाहिँ स्क्वायरल हान्नु चाहिँ अलिकति सुविधा लाग्यो, किनभने यसले आवाज निस्किँदैन त्यति, त्यसले गर्दा अलिकति यसको त्यो चाहिँ अलिकति राम्रो छ। अनि तपाईँ यसले हान्दा चाहिँ अब एकदमै अब साइलेन्ट हुन्छ र यसो थोरै खर्चमा यसो गोली पनि अब त्यति हुँदा थोरै अब 12 रुपियाँमा धेरै आउँछ, 5-6 वटा आउँछ गोली। त्यसले गर्दा एकदमै यो चाहिँ उपयुक्त लाग्यो मलाई, अनि त्यसले गर्दा यो किन्यौँ। अनि यसलाई अब खोइ कति खोप्छ यो थाहा छैन, अब यो भर्खर किनेको, अब चलाउँदैछु, अब कस्तो हुन्छ अब यसको बारेमा अब त्यति अब कति खोप्छ, के हुन्छ, कस्तो हुन्छ यसको बारेमा अब चलाउँदै जाँदा थाहा हुन्छ। अनि यसको अब यो वेट पनि अब यसको कति हुन्छ भने .6 LB, लगभग 4 केजी जस्तो हुन्छ। 6 LB को 4 केजी जस्तो हुन्छ। 4 केजी नेपालको अब 4 केजी भन्छ भने यताको चाहिँ 6 LB यस्तो हुन्छ। अब ठिकै छ। यसको स्कोप चाहिँ अलिक क्वालिटीको छैन, तर अर्को स्कोप लाउने यसमा सोच छ, पछाडि के हुन्छ यसको। ठिकै छ आजको लागि तपाईँको लागि फेरि पनि अब यसको बारेमा म तपाईँलाई सुटिङ गरेर पनि अब कुनै दिन अब तपाईँले टाइम पाएर सुटिङ गर्दाखेरि त्यसलाई लाउनेछु। त्यति नै होला आजको लागि, धन्यवाद।